ओरिएन्टेसन कम्बाइन्ड ब्याङ्किङ लेभल 4 भर्खरै खुलेको भ्याकेन्सी नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेडको तह 4 को है त। यही अनुसारको चाहिँ अब हामीले यसको एउटा सानो आउटलाइन अनुसार अगाडि बढौँ। अब यसमा हामीले सिलेबसको बारेमा हेर्दा यसको सिलेबसमा banking part and act regulation part एउटा छ हामीसँग 35 मार्क्सको, अर्को म्यानेजमेन्ट एन्ड अकाउन्ट छ 35 मार्क्सको, त्यस पछाडि हाम्रो म्याथमेटिक्स भयो 20 मार्क्स, अनि हामी कम्प्युटर 10 मार्क्स गरेर 100 मार्क्सको हेर्छौँ है त। यो प्याटर्नमा छ, हेर्नुहोस् त सिलेबस हाम्रो ब्याङ्किङ पार्ट एन्ड एक्ट है, regulation it means banking part, अनि ब्याङ्किङ एक्ट एन्ड रेगुलेसनको पार्टबाट हामीले 35 नम्बरको हेर्छौँ। त्यसपछि म्यानेजमेन्ट र अकाउन्ट पार्टबाट हामी अर्को 35 नम्बरको हेर्छौँ, दुईटा भयो, यसमा पनि दुईटा भयो, यसमा पनि दुईटा भयो है, चारवटा पार्ट भयो, म्याथ 5, कम्प्युटर 6, यसरी हेर्छौँ फर्स्ट पार्ट। अब यो कम्बाइनको मेरो बुझाइ ठ्याक्कै है, निस्केको भ्याकेन्सीमा मेरो बुझाइमा हाम्रो फर्स्ट पहिलो पेपर सबैको लागि कम्पलसरी हो। यसमा कम्तीमा 5 मार्क्स चाहियो, यो मार्क्स जोडिन्छ। यो अस्तिको हाम्रो प्रिटेस्ट जस्तो मार्क्स होइन नजोडिने, यो जोडिन्छ। मेरिट लिस्टमा आउनको लागि यसमा कम्तीमा 5 अनि अट्र्याक्टिभ मार्क्स चाहियो फर्स्टमा, अनि त्यस पछाडि सेकेन्ड चाहिँ इन्डिभिजुअल छुट्टा छुट्टै दिनमा हुन्छ। आज सपोज नेपाल ब्याङ्क, भोलि कृषि, पर्सि हाम्रो आरबिबिएल, यसरी हुन सक्छ मेरो बुझाइ है त। मैले त्यो भ्याकेन्सीको सबै चिजहरू हेर्दा त्यो बुझेँ। अनि अब कुरा आउँछ हामीले भर्ने कसरी त भन्दा, भराइमा पनि मेरो बुझाइमा चाहिँ जुन प्रदेशमा हामी यो फर्स्ट पेपर दिन्छौँ त्यही प्रदेशबाट नै हामीले अरू ब्याङ्कको पनि भर्न मिल्यो। यसको मतलब अब कोशी प्रदेशबाट मानौँ हामीले एडिबिएल भरियो भने अब कोशी प्रदेशबाटै हामीले नेपाल ब्याङ्क लिमिटेडको पनि र राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि दिनुपर्छ है। मेरो बुझाइ मैले त्यसरी बुझेँ त्यो भ्याकेन्सी हेर्दाखेरि। भनेपछि धेरै विद्यार्थीको अहिले पनि जिज्ञासा छ नि त होइन, यो फर्स्ट पेपर पास नभइकन अर्को दिन पाइँदैन त, अथवा अब अर्को चाहिँ कहिले कहिले हुन्छ त, यस्ता कुराहरू छन्। अब चाँडै यो हाम्रो इलेक्सन पछि यसको अब सेड्युल आइहाल्छ। हामीले 3 साढे 3 महिनाको चाहिँ एउटा टेन्टेटिभ टार्गेट गर्ने हो होइन, 3 साढे 3 महिनाको, अनि त्यही टार्गेटभित्र रहेर चाहिँ कोर्स पढेरै सिद्ध्याउँछु। हाम्रो काम पढाएर सिद्ध्याउने, हजुरहरूको काम पढेर सिद्ध्याएर म अब कम्पिटिसनको लागि चाहिँ रेडी छु हुने हो। र यसमा बुझ्ने कुरो के छ त भन्दा, के म तिनटै ब्याङ्कको अस्ति अब एनआरबी पनि खुलेर एक्जाम कुरेर हामी बसिरहेका छौँ, प्रिपेयर गरिरहेको होला होइन, एनआरबी फोर्थको पनि, सिक्सको भर्खरै अफिसरको त भर्खरै एमसिक्यू पनि भयो होइन, अब रिजल्ट 20-25 दिनमा आउँछ। अब अफिसरको त पाटो छुट्टै भयो, हामी यहाँ फोर्थको मात्रै बारेमा बोल्छौँ है, फोर्थ ओन्ली। अनि त्यो एनआरबी अनि यता तिनवटा गरेर चारवटा, के अब हामी अर्जुन दृष्टि एउटै पो फोकस गर्ने हो कि भन्ने कुराहरू आउँछ हैन। अब मेरो व्यक्तिगत अनुभव, मेरो व्यक्तिगत सल्लाहमा चाहिँ के भन्छु त म भन्दा, अर्जुन दृष्टि एउटामा लाउनु भन्दा पनि हामीले चाहिँ एक प्रकारले अब यो ब्याङ्किङ पार्ट, ब्याङ्किङ एक्टहरू, म्यानेजमेन्ट, अकाउन्ट, म्याथ हैन, कम्प्युटर, यस्ता चिजहरू प्राय सबैमा मिल्छ। सबैमा हामीले पढाउँदाखेरि पनि करिब करिब सबैलाई पुग्ने गरी नै त्यही बेसमै पढाइरहेका हुन्छौँ। यसरी बुझ्नु पर्यो, किनकि यसको पनि हाम्रो सेकेन्ड पेपर छ नि त, यसको पनि सेकेन्ड पेपर छ कम्बाइन्ड ब्याङ्कको पनि। त्यो भएर हामीले के गर्ने त भन्दा अलिकति आफूलाई कुनमा थोरै इजी जस्तो, कन्फिडेन्स जस्तो हुन्छ। अब सक्दा त एनआरबी नै फर्स्ट फोकस हो। अब अहिलेलाई हामी जतातिर जागिर खाए पनि लास्टमा एनआरबी जान्छु भनेर बस्दा पनि हुन्छ है। यो टाइपको चाहिँ तपाईँहरूले एउटा आफ्नो प्रायोरिटी सेट राख्नुपर्छ दिमागमा हैन। अनि त्यसको लागि चाहिँ अब यहाँ सङ्ख्या धेर खुल्यो अनि म त्यहाँ फोकस गर्छु होइन के, त्यो त्यहाँभित्रका सिलेबसमध्ये, इन्टायर सिलेबसमध्ये कुन चाहिँ आफूलाई अलिक राम्रोसँग प्रिपेयर गर्छु जस्तो लाग्छ के। जस्तो फर इक्जाम्पल भनौँ न, म्याथमेटिक्स एकदम राम्रो छ। अब यो कम्बाइन्ड ब्याङ्किङ यता हेर्नु त एनआरबीतिर हामीलाई चाहिँ सपोर्ट भयो हैन। अनि अब दोस्रो पेपरतिर जाँदाखेरि म्याथ अलिक कमजोर हुनेहरूलाई यता नेपाल ब्याङ्कको एकाडेमिकल्ली अलिक साउन्ड हुने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नेपाल ब्याङ्क ठिक छ। इकोनोमिक्स अलिक राम्रो हुने भाइ बहिनीहरूलाई एडिबिएल ठिक छ हैन। ब्याङ्किङ पार्टै अझ राम्रोसँग तयार गरिराख्नुभएका हैन, अलिकति प्र्याक्टिकल नलेज भएको, अलिक लामो समयदेखि प्रिपेयर गर्ने साथीहरूलाई आरबिबिएलको पनि सेकेन्ड पार्ट ठिक हुन्छ। त्यो भएर हामीले चाहिँ एक प्रकारको सिलेबसबाट चाहिँ आफूलाई डोर्याउनुपर्छ। अब यहाँ लामो समयदेखि तयारी गरिराख्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, अब उहाँहरूले पनि गर्ने नै त्यही हो हैन। यस्तो अवसरमा अब त हामीले यो टेन्टेटिभ हेर्दा एउटा अनुमान गर्न सक्छौँ, अर्को साल पनि एनआरबी एकपल्ट खुल्ने रहेछ, कम्बाइन्ड ब्याङ्किङ एकैचोटि खुल्ने रहेछ। भनेपछि त हामीले प्रिफरेन्स दिँदा पनि अब यो कम्बो कम्बाइन्ड सिलेबसलाई नै दिनुपर्छ। हालाकि हामीले नियमित क्लासमा हजुरहरूलाई पठन पाठन गराउँदा पनि हामी त्यसरी नै गरिरहेको हुन्छौँ। त्यो भएर मनमा कुनै पनि दुविधा नराख्नु होला। एउटा अवसर हो, उत्सव हो हैन। निजामतीको जस्तो समान तहमा लड्न नमिल्ने भन्ने हामीलाई छैन। त्यो भएको हुनाले हामीलाई अलिकति एडभान्टेज छ। भोलिको दिनमा त्यो पनि नआउला भन्न सकिन्न। यतै यतै खालि त्यही विद्यार्थी चाहिँ घुमिरह्यो हैन, खालि अब उसले एकतिर नाम निकाल्यो अनि छोड्यो अर्कोतिर गयो भने भोलिको दिनमा चाहिँ फेरि के हुनसक्छ भन्दा समान तहमा दिन नपाउने कम्बाइन्ड ब्याङ्किङमा भन्ने टाइपको नियमहरू पनि आउन सक्छ। त्यो त परिस्थितिले डिटरमाइन गर्ने हो। योचोटि हामीलाई अवसर छ। अवसर भएको हुनाले योपल्ट जस्तो भ्याकेन्सी छ चारौँलेको लागि तयार गर्छु भनेर लाग्नुपर्छ साथीहरू। आज हामी चाहिँ यो चाहिँ ठ्याक्कै कम्बाइन्ड तिनटाको बेसमा आधारित। ओके, अब यस परिप्रेक्ष्यमा हामीले यति भएपछि कुनै हाम्रा साथीहरूलाई केही क्वेसन गर्नु छ भने है त्यहाँ म्यासेज छोड्दै गर्नुहोला। म अब अगाडि बढ्छु। कसैलाई केही जिज्ञासा छैन भने यी चाहिँ अब हामीले पढ्ने हाम्रा आधारभूत कोर फर्स्ट पार्टका सिलेबस भए। मैले एक्जाम पद्धतिको कुरो गरेँ हैन, फर्म भर्दा पनि हजुरले चाहिँ एउटै प्रदेशमा नै मिलाएर भर्नुहोला है, मेरो बुझाइमा त्यसरी भर्नुहोला। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ मेटेरियलहरू यता हामीसँग जोइन भएर कोलम्बियामा पढ्दाखेरि पिडिएफ नेपाली इङ्ग्लिस दुवैमा छुट्टा छुट्टै आउँछ, क्लास पनि दुवै मिडियममा हुन्छ। त्यो भएको कारणले गर्दा मेटेरियल कलेक्सनको लागि अहिले हतारिनु परेन। त्यही पनि म आफूसँग भएकोबाट पनि पढ्न सुरु गर्छु भन्ने साथीहरूले हाम्रो एकाडेमिक बुकहरू बेस्ट है। यो कम्प्युटरको पनि हाम्रो बिसिएतिर हुन्छ बेसिक बुकहरू फर्स्ट सेमेस्टरमा, त्यहाँबाट हेर्न सकिन्छ। 9-10 को म्याथमेटिक्सबाट हाम्रो हैन अर्थमेटिकबाट हेर्न सकिन्छ। म्यानेजमेन्ट त 11-12 अनि ब्याचलरको ठ्याक्कै 11-12 बिजनेस स्टडिज हैन, ब्याचलरको पिओएम है, त्यस पछाडि ओबी, अनि त्यस पछाडि हाम्रो अझै एउटा हुन्छ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट यतिलाई पुग्छ। अब एक दुईवटा टपिकहरू स्ट्राटेजिक म्यानेजमेन्टको, बिजनेस इन्भाइरोमेन्टको पनि हुनसक्छ। एकाउन्ट पनि 11 12 र ब्याचलरकोले हामीलाई पुग्छ, मेन त 11 12 हो। अनि यसमा अब ब्याङ्किङ एकाउन्ट पनि हामी हेर्छौँ। त्यसको लागि अब हामी एनआरबी डाइरेक्टिभ्स पनि राम्रोसँग पढ्छौँ। यहाँ पनि पढाइ हुन्छ। एकाउन्ट पढाउने सरले पनि हजुरहरूलाई चाहिँ एनआरबी डाइरेक्टिभ्सबाटै अकाउन्टको चाहिँ बिएफआइएसको फर्मेटहरू, आइटम्सहरू सिकाउनुहुन्छ के। त्यो भएर हामी डबल पढ्छौँ, रेगुलेसन पनि पढ्छौँ, यता पनि पढ्छौँ। अनि अब ब्याङ्किङ पार्ट पनि अब इङ्ग्लिस मिडियमका साथीहरू हुनुहुन्छ भने फोरेन राइटर, इन्डियन राइटरका बुकहरू भेटिन्छ। इङ्ग्लिस मिडियममा राम्रो राम्रो बुकहरू भेटिन्छ। त्यो चाहिँ ओपन सिलेबस अनुसार हुँदैन, तर एज अ होल सबै टर्मिनोलोजीहरू बुझाउने टाइपको चाहिँ हुन्छ। अनि यो एक्ट रेगुलेसनको लागि हामी वेबसाइट युज गर्छौँ, कुनै किताबहरू त्यस्तो किन्नु पर्दैन है। मैले नै क्वेसन एन्सर बेस बनाइदिएको छु। लेटेस्ट एक्टहरू नेपाल ल कमिसनको वेबसाइटमा गएर हामीहरू पढ्छौँ है त। यति भएपछि हामीलाई करिब करिब एक प्रकारको मेटेरियल कलेक्सनबाट हामीलाई चाहिँ भनौँ न पुग्ने गरी चाहिँ हामीले सङ्कलन गर्न सक्छौँ है। ल, अब यति भएपछि अब म यसको दोस्रो पार्ट डेमो पार्टमा जान्छु। आज म तपाईँहरूलाई बाफियाको है त, बाफियाको चाहिँ प्रावधानहरू लेख्न सिकाउँछु। ल, जस्तो मानौँ तपाईँहरूलाई चाहिँ discuss the major provisions for BAFIA 2073 है। यस्तो टाइपको एउटा क्वेसन आयो। बाफिया 2073 को प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर है त। ठ्याक्कै ल हेर्नु ल, मानौँ अब यो तपाईँहरूलाई 5 अङ्क छ, 5 अङ्क, 5 मार्क्स भने अब यस्तोमा हामीले यसका मुख्य मुख्य बुँदाहरू चाहिँ पिक गर्न सक्छौँ है। यसका महत्त्वपूर्ण चिजहरू चाहिँ हामी यसमा टिप्न लेख्न सक्छौँ, सबै त लेख्न सकिँदैन। यस्तोमा अब हामीले के बुझ्नुपर्छ भन्दा विशेषता अथवा प्रमुख प्रावधान होइन, हेर्नु त प्रोभिजन अथवा फिचर, यसरी फिचर्स होइन, प्रमुख विशेषता प्रावधान यसरी राख्दाखेरि अब हामीले के गर्ने त भन्दा परिच्छेद च्याप्टर अनि दफा सेक्सन अनि उपदफा सब सेक्सनलाई चाहिँ मिलाएर लेख्नुपर्छ है। अब यसमा हामीले सानो एउटा छोटो मिठो ब्याकग्राउन्ड लेख्ने हो भने हामी कसरी लेख्न सक्छौँ त भन्दा हेर्नुहोस् त, नेपालीमा लेख्दा बाफिया 2073 मिति 2074 वैशाख 10 गते प्रमाणीकरण भएर आएको ऐन हो, जसले बाफिया 2063लाई प्रतिस्थापन गरेको छ र यो ऐन समग्र ब्याङ्किङ क्षेत्रको पुनः एकीकृत तथा छाता ऐनको रूपमा रहेको छ। यसरी हामी राख्न सक्छौँ है त, यसरी राख्न सक्छौँ। अनि यसका मुख्य विशेषता वा प्रावधानहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ। यसरी चट्ट हामी राख्न सक्छौँ। साथीहरू हेर्नुहोस् त, बाफिया 2073 मिति 2074 वैशाख 10 गते प्रमाणीकरण भएर आएको ऐन हो, जसले बाफिया 2063लाई प्रतिस्थापन गरेको छ र यो ऐन समग्र ब्याङ्किङ क्षेत्रको पूर्ण एकीकृत तथा छाता ऐनको रूपमा रहेको छ। यसका मुख्य विशेषता वा प्रावधानहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ। ठ्याक्क अब यही प्याटर्नबाट हामी इङ्ग्लिसमा पनि लेख्न सक्छौँ है। यसैको ट्रान्सलेट गर्दा पनि हुन्छ या अब आफ्नो तरिकाले होइन, म चाहिँ अब त्यो बाफिया बुझिसकेपछि होइन, बाफियाको कस्तो हो त यो एक्ट भन्ने थाहा पाइसकेपछि त्यसलाई मिलाएर लेख्न सकिन्छ। लाइक जस्तो हेर्नुहोस् त, जस्तो BAFIA 2073 is published in 2074 Baisakh 14 by replacing BAFIA 2063 as the integrated comprehensive and umbrella act for entire banking system. The major features or provisions for BAFIA 2073 can be highlighted by the following ways. ल, यो तरिकाबाट हामी जान सक्यौँ है त। कोही साथीहरू भर्खर जोडिनु भएको छ भने हेर्नु होला, म लास्टमा मलाई सम्झाउनु होला, म क्युआर गरिदिन्छु। हामीले छलफल गरेका सिलेबसदेखि लिएर सुरुको पार्टहरू चाहिँ सबै म क्युआर गरिदिन्छु, तपाईँहरूको मोबाइलमा आउँछ है, स्क्यान गर्नु होला त्यसलाई। ल, यहीँबाट गराइदिन्छु। यसरी नेपालीमा ब्याकग्राउन्ड लेख्न सकियो। यो ब्याकग्राउन्डले मैले यो पछिसम्म हजुरहरूलाई लेख्न सिकाएको है, यो घोकिरहनु परेन। यसलाई अझ मिठो बनाउँछु, अझ छोटो बनाउँछु भन्न पनि सकिन्छ। एन्डमा पनि हामी ब्याकग्राउन्ड निष्कर्ष लेख्छौँ भन्दा टाइमले साथ दियो, म्यानेज गर्न सकियो भने मजाले सकिन्छ। मजाले यिनका मुख्य मुख्य चिजहरूलाई हामी पिक गर्न सक्छौँ। खालि यही कुरो चाहिँ म आजको क्लासमा हजुरहरूलाई फोकस गरिरहेको छु, आइडियाहरू सिकाइरहेको छु है त। यसरी अब हामीले इङ्ग्लिसमा लेख्न सक्यौँ होइन। यो चाहिँ 2074 01 14मा पब्लिस भयो अथवा डेट अफ अथेन्टिकेसन हो यो। यसले चाहिँ 2063लाई रिप्लेस गर्यो। यो चाहिँ Integrated Comprehensive Complete and Umbrella Act of entire banking system in Nepal है, नेपालको इन नेपाल थप्न सकिन्छ। अनि यसको मेजर फिचरहरूलाई चाहिँ हामी यसरी देखाउन सक्छौँ भनेर अगाडि बढ्न मिल्छ है त। सो अब कसरी लेख्ने त हामी हेर्नु त, यसरी यहाँ हेर्नु है त। बाफिया 2073मा कति छ? 14 होला होइन, 14 परिच्छेद 134 दफा र 1 अनुसूची रहेको यसरी टक्क है त। इङ्ग्लिसमा के लेख्ने भन्दा BAFIA 2073 has 14 chapters, 134 sections and 1 annex भन्छ है। अब यता हामी उसमा चाहिँ संविधानमा चाहिँ पढ्ने हो भने अब यो दफा धारा आर्टिकल्स हुन्छ इङ्ग्लिसमा धारा है, अनुसूची हामी सेड्युल भन्छौँ, सेड्युल है, यता हामी एनेक्स भन्छौँ। यो चाहिँ शपथ सम्बन्धी रहेको छ। भनेपछि अब यहीँबाट हामीले के बुझ्यौँ त भन्दा 134वटा प्रावधान लेख्न सकिन्छ, तर अब हामी सबै त भ्याउँदैनौँ। त्यो भएर समयको पाबन्दीमा रहेर यसका हाम्रा मुख्य मुख्य कुन कुन हुन्छन् त भन्ने चिजलाई चाहिँ हामी के गर्छौँ त भन्दा हाइलाइट गर्छौँ है त। ओके, एउटा बुँदा यसरी है, बुलेट स्टाइलमा टक्कसँग एरो दिएर लेख्न सकिन्छ, मिलाएर लेख्न सकिन्छ होइन। अब हामीले लेख्दा के लेख्नु पर्यो त भन्दा बाफिया कस्तो एक्ट हो त भन्दा यसको अब प्रिम्बल भन्छ नि, प्रस्तावनामै लेखेको छ होइन। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले स्थापनाको लागि चाहिँ एनआरबीसँग इजाजत पत्र लिनुपर्ने होइन। अनि नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ नियमन, निरीक्षण, अनुगमनहरू गर्न सक्ने भन्ने कुरा छ। भनेपछि अब बाफियामा पनि यसको प्रिम्बलमा के छ त भन्दा यसले चाहिँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ इजाजत लिएर मात्रै वित्तीय कारबाही के अरे कारोबार गर्नुपर्ने यसमा चाहिँ व्यवस्था रहेको छ भनेर यसरी हामीले लेख्न सक्छौँ। हेर्नु त, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कसँग इजाजत पत्र नलिई ब्याङ्किङ कारोबार गर्न नहुने व्यवस्था यस ऐनमा रहेको छ। यसरी हामी लेख्छौँ है, यसरी मिलाएर लेख्न सकिन्छ। अब यसलाई इङ्ग्लिसमा हामीले के लेख्ने त भन्दा एज पर this act लेख्दा पनि हुन्छ, BAFIA 2073, the BFIs should take license and permission from Nepal Rastra Bank to perform banking transactions. यसरी हेर्नु त के छ त, as per this act the BFIs should take license and permission from Nepal Rastra Bank to perform banking transaction है। राष्ट्र ब्याङ्कसँग नलिकन, पर्मिसन नलिकन चाहिँ ब्याङ्किङ कारोबार गर्न नपाउने व्यवस्था यसमा रहेको छ। दुईटा प्रावधान भयो है, एउटा मात्रै लेख्ने साथीहरू, कुन मिडियममा राम्रो, आफूलाई जुनमा लेख्न कमान्डिङ छ त्यही मिडियममा राम्रो है। म दुइटैमा पढाउँछु पनि, दुइटैमा नोट्स दिन्छु पनि। त्यो भएको कारणले गर्दा अपडेटेड, यद्यपि इङ्ग्लिसमा एक्टहरू अपडेटेड हुँदैनन्, नेपालीमा मात्रै हुन्छन् हैन। अनि हामी नेपाल ल कमिसन वेबसाइट, नेपाल कानुन आयोगको वेबसाइटबाट हेर्ने हो लेटेस्ट अपडेटेड एक्टहरू, तर यहीँ पाउनुहुन्छ। यहीँ मैले सबै त्यो आफै हेर्ने हो। तपाईँहरूलाई खालि सङ्गतमा नहुँदा, हाम्रो सङ्गतमा नहुँदा आफै एक्लै घर बसेर पढ्दा कहाँ खोज्ने त भन्ने सिकाएको है, माछा मार्न सिकाएको। रेडिमेड त सबै हामी दिइहाल्छौँ, मूल ऐन पनि दिन्छौँ, क्वेसन एन्सर बेसमा पनि हुन्छ। त्यो भएर इङ्ग्लिस मिडियमका साथीहरूले पनि मूल ऐन चाहिँ सर एकपल्ट घरमा नेपालीमा हेर्नुपर्छ है। सर केही एमेन्डमेन्टहरू आयो कि हामीसँग हुन्जेल त अब हामी गराइहाल्छौँ होइन, के के एमेन्डमेन्टहरू आयो त्यो सबै जानकारी गराइन्छ। हामीसँग नहुँदा चाहिँ त्यो हजुरहरूले गएर होइन मेन वेबसाइटमा गएर थाहा पाउनु पर्यो। अनि कहिलेकाहीँ सर्वोच्च अदालतका फैसलाहरू आइदिन्छन् होइन, ऐनसँग चाहिँ बाज्ने प्रकृतिका हुन्छन्, स्टे हुन्छन्, कतिपय तत्काललाई पज हुने टाइपका इन्टेरिम अर्डरहरू आउँछन् होइन, अन्तरिम आदेशहरू, जस्तो लाइक अहिले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बोपा भन्छौँ नि हामी, BOPA, बोपा 2064 को चेक बाउन्सको अहिले सर्वोच्च अदालतको पूर्ण इजलासले भर्खर एक हप्ता अगाडि चाहिँ एउटा अन्तरिम आदेश जारी गरेको छ, जस अन्तर्गत पहिलो संशोधनबाट भएको व्यवस्था नै अहिलेलाई चाहिँ कन्टिन्यू गरेको छ। दोस्रो संशोधनमा आएको जुन हामीले यो 2082 पछि पढेको थियौँ होइन, त्यो चाहिँ अब अहिलेलाई हामीले पज भएको बुझ्नु पर्यो है, पज भएको त्यो चाहिँ चेक बाउन्ससँग मात्रै सम्बन्धित हो। अब यो केसले अर्को एउटा एक्ट छ हाम्रो, यही कम्बाइन्ड ब्याङ्किङमै पढ्नुपर्छ, एनआरबीमा चाहिँ पढ्दैन, नेगोसिएबल इन्स्ट्रुमेन्ट है, त्यहाँ पनि त्यसले के गर्छ त हिट गर्छ। यस्तो कुराहरू चाहिँ लोकसेवा तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइरहनुपर्छ, बुझिराख्नुपर्छ, जान्नुपर्छ है। यी चिजहरू चाहिँ तपाईँहरूको लागि एकदम मस्ट हुन्, एकदम याद गर्नुपर्छ। हेरेर बुझेर जानेर परिस्थिति चाहिँ ठ्याक्क कस्तो छ के छ, हो यस्तै त हो नि। हामीसँग आउँदा हजुरहरूले सिक्ने, अब त पुरै टु the point पढिराख्ने मात्रै भन्ने पनि होइन, टेक्निकल्ली पढ्नु पर्यो क्या। बोधो तरिकाले पढेर लोकसेवामा पास हुँदैन, स्मार्ट तरिकाले पढ्नुपर्छ। एकदम जान्ने कति हुनुहुन्छ है, कतिको कन्भर्सेसन बोली भन्ने कुरो एकदम राम्रो आउँछ, लेख्न आउन्न, टाइम भ्याइँदैन, गुड्डुडु आएको कुरो लेखेको लेखै हुन्छ। हो त्यस्तोमा कहाँ रोकिने, कति लेख्ने, के गर्ने, टाइम फ्रेमवर्क कसरी हेर्ने ठ्याक्कै थाहा पाउनु पऱ्यो क्या हामीले। त्यसैको लागि अब विकली एक्जामहरूमा चाहिँ अपियर हुने, फिडब्याक क्लासहरू हेर्ने होइन, 10 मार्क्सलाई म्याक्सिमम् 15 मिनट टाइम दिन सकिन्छ, 5 नम्बरलाई म्याक्सिमम् 7.5 मिनट टाइम दिन सकिन्छ। त्यो पनि क्वेसन पढिवरी बुझिवरी टोटल ऱ्यापअप गर्न, त्योभन्दा बढी टाइम लिनु हुँदैन। त्यो भएर हात छिटो छिटो चलाउन मल्टिपल टाइम घरमा प्र्याक्टिस गरेको गरे गरेको गरे गर्नुपर्छ, लेखेको लेखे गर्नुपर्छ साथीहरू। लुज पेपर हुन्छ नि, फुलस्केप प्लेन ल्याउने लेख्ने, कोठाको कुनामा डुङ्गुर थुप्रो बनाउने फाल्ने, ल्याउने लेख्ने फाल्ने, लेखेको लेखे। सुरु सुरुमा एकदम गाह्रो हुन्छ लेखेर पढ्न, जति हजुर भट्याएर पढे पनि, मनमा नै पढे पनि, रटे पनि, जबसम्म लेख्नुहुन्न हाम्रो के हुन्छ भन्दा स्पिड लेख्ने बानीको विकास पनि हुँदैन, ठ्याक ठ्याक लेख्न सक्दैनौँ पनि। त्यो भएर एक्जामहरू दिइराख्ने, हात छिटो चलाउने, त्यति गर्दा पनि केही गर्दा सकेन भने अनि हामी चाहिँ लेख्नुपर्छ है त। ओके ओके, ल अब यही तरिकाबाट चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ होइन। अब यही प्याटर्नमा साथीहरू हामी हेरिरहेका छौँ, हेर्नु त यही प्याटर्न अनुसार चाहिँ अब हामी बढ्दै जानु पर्यो होइन। यहाँनिर मैले गराएँ यो दुईटा बुदाहरू, अब यसरी नै बुदाहरू हामी चाहिँ थप्दै जानलाई सक्छौँ है त। यही तरिकाबाट थप्दै जान सकिन्छ। अनि त्यसको लागि अब हामीले अरू जस्तो अब ब्याङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा चाहिँ होइन सेयर जारी गर्दा आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% चाहिँ सर्वसाधारणको लागि अनि 0.5% चाहिँ कर्मचारीको लागि हो। यसरी चाहिँ हामीहरूले यस्ता चिजहरू पनि लेख्न सकिन्छ बुदाहरूमा होइन। अर्को ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 र बढीमा 7 जनाको चाहिँ सञ्चालक समिति रहने व्यवस्था छ भनेर लेख्न सकिन्छ। ल साथीहरू, अब यसका अरू डिटेल कुराहरू अब हामी नियमित क्लासमा छलफल गरौँला। आज एउटा यो सानो छोटो मिठो हाम्रो एउटा इन्फर्मेटिभ क्लास थियो। बाँकी म अरू प्रशासनिक कुरोको लागि आदरणीय हाम्रो म्यानेजिङ डाइरेक्टर सन्तोष सरलाई जिम्मा लगाएँ।
ओके सर, हजुर।
सर नमस्ते।
हस् हस् हस्, thank you sir. हजुर, म बाँकी म हेरिदिन्छु सर। हजुर, ओके सर, ओके। ल, सम्पूर्ण विद्यार्थी साथीहरू, सरको पर्सन सकिएको छ। अब हामी रेगुलर क्लासमा तपाईँहरूलाई भोलि ठिक पूर्वयोग्यतासहित सुरु गर्ने विद्यार्थी साथीहरूको हकमा 7 बजेबाट र अब यो रिटर्नको लागि मात्रै तयारी गर्ने साथीहरूलाई 8 बजेबाट तयारी गराउँछौँ। 10 बजीसम्म क्लास जानेछ। यो अगाडि पनि मैले जानकारी गरेको थिएँ। र भौतिक उपस्थितिमा हामीले 4 गतेदेखि 4 र 5 गतेलाई नयाँ ग्रुप राखेको छ। बिहान 6:30 आउनुहोला। बेलुकीतर्फ पढ्न चाहने विद्यार्थी साथीहरूले बेलुका 5 बजे उपस्थित हुनुहोला भौतिकमा। अब भौतिकमा पढाउने सरहरूकै टिमबाट र भौतिकमा जसरी नै अनलाइनमा क्लास हुने हुँदा गाइडलाइन क्लास हो यो। खास सरहरूले पढाएर मात्रै, हामीले मात्रै पढाएर हुने होइन। तपाईँहरूले सरहरूको गाइडलाइनलाई फलो गरेर अगाडि बढ्नु भने नाम निकाल्न सकिन्छ। फेरि एउटा अलिक क्लियर गरिदिउँ, कतिपय साथीहरूको म्याक्सिमम् कमेन्ट आएको भएर यो जुन हिजो खुलेको विज्ञापन छ 3वटै ब्याङ्कको, यो चाहिँ योभन्दा अगाडि पूर्व योग्यता पास गर्नुभएको, प्रिटेस्ट पास गर्नुभएको अथवा हातमा यो शिक्षकको लाइसेन्स भने जस्तो एक वर्ष सर्टिफिकेट पूर्व योग्यताको निकाल्नु भएको, जुन भदौमा विज्ञापन खुल्छ हरेक वर्ष, त्यो पास गर्नुभएको विद्यार्थी साथीहरूले मात्रै दरखास्त दिन मिल्छ यो चौथो तहमा है। क्लियर हुनुहोला। लेभल 4मा जुन विज्ञापन खुलेको छ यो चाहिँ भदौमा खुलेको विज्ञापनबाट पूर्व योग्यता प्रिटेस्ट पास हुनुभएको विद्यार्थीले मात्रै दरखास्त दिन मिल्छ। कुरा बुझ्नु नि। अब फेरि भदौमै खुल्छ, भदौमा विज्ञापन खुल्छ, एक्जाम हुन्छ, लाइसेन्स निकाल्ने, एक वर्ष लाइसेन्स भनेर बुझ्नु यसलाई हरेक वर्ष निकाल्नुपर्छ। फेरि एक वर्ष कटेपछि त्यसको भ्यालिड सिधिन्छ। यो ब्याङ्किङ क्षेत्रमा राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क, नेपाल ब्याङ्क लगायत अन्य संस्थानहरू, टेलिकम, विद्युत प्राधिकरण, खाद्य संस्थान भन्ने जस्ता सम्पूर्ण सङ्गठित संस्थाहरूमा जागिर खानको लागि दरखास्त फारम भर्नको लागि, अप्लाई गर्नको लागि पूर्व योग्यता पहिलो शर्त अथवा एक वर्ष लाइसेन्स निकाल्नुपर्छ। त्यो चाहिँ हरेक वर्ष भदौमा विज्ञापन खुल्छ र एक्जाम हुन्छ। त्यसको चाहिँ एउटै एक्जाम हुन्छ, सबैको लागि एकीकृत परीक्षा प्रणाली अन्तर्गत हुन्छ। पूर्व योग्यता प्री टेस्टको त्यो पास गर्नुभएको विद्यार्थी साथीहरूको लागि हो यो खुलेको है। अब एकीकृत ब्याङ्किङ सबै ब्याङ्क पढ्ने कि एउटा ब्याङ्क छानेर पढ्ने भन्नेमा प्लानिङ गर्नुहोला। सरले भन्नुभयो बमोजिम हुन्छ, अगाडि सबै सरले जानकारी गर्नै भएको छ। भोलिबाट हाम्रो पूर्वयोग्यता सहित अथवा प्रिटेस्ट सहितको कक्षा सुरु गर्ने विद्यार्थी साथीहरूले बेलुकी 7 बजेलाई रेडी हुने 10 बजीसम्म र एउटा ब्याङ्क यो लिखित जुन प्रिटेस्ट पास गर्नुभएको विद्यार्थी साथीहरूको लागि चाहिँ जो योग्य हुनुहुन्छ दरखास्त दिनको लागि उहाँहरूको लागि चाहिँ हाम्रो भोलिबाट क्लास 8 बजीदेखि 10 बजीसम्म हुनेछ। ठिक छ, र कुरा यति छ। भौतिकमा आउने साथीहरू यतै आउनु होला। 4 गते र 5 गते नयाँ ग्रुप सुरु हुँदैछन्, यहीँ कुरा गरौँला। कक्षा कोलम्बिया एकाडेमीका आधिकारिक एपबाट क्लास रन हुनेछ। रेकर्ड भिडियो कक्षा सकिने बित्तिकै कोलम्बिया एकाडेमीको एपमा आउनेछ। हरेक हप्ता शनिबार एक्जाम र फिडब्याक हुन्छ। कोर्स कम्प्लिट भएपछि बाँकी बचेको दिन रिभिजन हुन्छ। अन्तिम एक्जाम जबसम्म हुँदैन त्यो टाइमसम्म हामी ननस्टप पढाउँछौँ। एउटा मात्रै ब्याङ्क पढेको 4000 रुपियाँ जम्मा गर्ने, सबै ब्याङ्क पढेको 6000 रुपियाँ शुल्क लाग्नेछ। एउटा मात्र ब्याङ्क पढेको 4000 रुपियाँ, सम्पूर्ण ब्याङ्क हजुरले पढ्नुभएको 6000 रुपियाँ लाग्छ है। ल यति छ कुरा। अरू बाँकी केही भयो भने हाम्रो सिस्टमका नम्बरहरूमा सम्पर्क गर्नुहोला, कल गर्नुहोला।